एक पटकको कुरा हो, एउटा गाउँमा एकजना बुढो मानिस बस्थ्यो। त्यो बुढो मानिस आफ्नो छोराबाट धेरै हैरान थियो, किनभने उसको छोरा धेरै नालायक थियो, कामचोर थियो। ऊ कुनै पनि काम गर्दैनथ्यो र बस गाउँमा यताउता घुमिरहन्थ्यो। त्यसपछि एक दिन ती बुढा मानिसले आफ्नो छोरालाई पाठ सिकाउने सोच गरे। उनले छोरालाई आफ्नै नजिक बोलाए र भने, बाबु, घरभित्र दराजमा एउटा घडी राखिएको छ, तिमी त्यसलाई निकालेर ल्याऊ। छोरा घरभित्र गयो र त्यो घडी निकालेर बाहिर ल्यायो। त्यसपछि उसको बुवाले भने, अब तिमी एउटा काम गर, यो घडीलाई बजारमा लगेर जति मानिसहरू भेट्छौ सबैसँग यसको मूल्य सोधेर आऊ। अब त्यो छोरो घडी लिएर बजारतिर गयो। उसले बजारमा सबै मानिसहरूलाई त्यो घडीको मूल्य सोध्यो। कसैले त्यो घडीको मूल्य 500 भने त कसैले 800। सबै मानिसहरूले उसलाई घडीको मूल्य फरक फरक भने र केही मानिसहरूले उस्तै मूल्य बताए। त्यो छोरा आफ्नो बुवाको नजिक फिर्ता आयो र भन्यो, बुवा, सबै मानिसहरूले यो घडीको मूल्य आ-आफ्नो हिसाबले भने। कसैले 500 भने, कसैले 1000 भने त कसैले 800। अब ती बुढा मानिसले छोरालाई भने, ठिक छ बाबु, यो घडीलाई फेरि दराजमा राखिदेऊ। अनि अर्को दिन ती बुढा मानिसले फेरि छोरालाई आफ्नै नजिक बोलाए र उसलाई फेरि दराजबाट घडी ल्याउन भने। छोरो फेरि जान्छ र दराजबाट घडी निकालेर ल्याउँछ। त्यसपछि बुढा मानिसले छोरालाई भने, बाबु, जाऊ र आज तिमी यो घडीभित्र चलिरहेको समयको मूल्य सोधेर आऊ। छोरालाई आफ्ना बुवाले के गराउन खोजिरहेका छन् भन्ने कुरा बुझ्न गाह्रो भयो। ऊ निराश मन लिएर फेरि घडी लिएर बजारतिर जान्छ र सबै मानिसहरूसँग त्यो घडीभित्र चलिरहेको समयको मूल्य सोध्छ। मानिसहरूले सोचे, यो केटाको मानसिक स्थिति ठिक छैन। हिजो यसले घडीको मूल्य सोधेको थियो र आज समयको मूल्य सोध्न आएको छ। धेरै मानिसहरूले उसलाई लखेटिदिए र केहीले उसमाथि हाँसे। अब केटा हैरान हुन्छ र सोच्न थाल्छ, यो के भइरहेको छ मेरो साथ? त्यति बेला ऊ अन्तिम पटक एउटा बुढो मानिसको पसलमा जान्छ। त्यो बुढो मानिस धेरै व्यस्त थियो। जब उसले केटाको प्रश्न सुन्यो, उसले तुरुन्तै बुझ्यो कि केटा के सोध्न चाहन्छ। बुढो मानिसले आफ्नो केही समय निकालेर केटालाई भने, बाबु, यो जो समय हो जुन तिमी मूल्य सोधिरहेका छौ, यसको कुनै मूल्य लाग्न सक्दैन। बुढो मानिसले भने, तिमी करोडौँ रुपैयाँ दिएर पनि आफ्नो जीवनको एउटा सेकेन्ड पनि फर्काउन सक्दैनौ। त्यसैले यो समयको सही उपयोग गर। समयको एक राम्रो र एक नराम्रो कुरा छ। नराम्रो कुरा यो हो कि समय गइसकेको हुन्छ र राम्रो कुरा यो हो कि समयले नयाँ अवसर दिन सक्छ। तिमीले समयलाई के के चिजहरूमा बिताउँछौ यो तिमीमाथि निर्भर छ। सबैसँग दिनको 24 घण्टा हुन्छ, धनीकोसँग पनि र गरिबकोसँग पनि। मात्र यो तिमीमाथि छ कि तिमी त्यस समयलाई के नयाँ काममा खर्च गर्न सक्छौ। बुढो मानिसको कुरा सुनेर केटाको आँखा खुल्ला भए र उसको मनमा ठुलो परिवर्तन आयो। केटाले घडी आफ्नो बुवाको नजिक ल्याएर राखिदियो। अब उसमा नयाँ समझ र परिवर्तन आएको थियो। ऊ आफ्ना बुवाको नजिक गयो र भन्यो, "बुवा, अब म बुझिसकेको छु कि समयको कुनै मूल्य छैन। हामी त्यसलाई कति र कहाँ खर्च गर्छौँ, त्यो हाम्रो हातमा छ। अब म समयको कदर गर्नेछु र त्यसलाई सही तरिकाले प्रयोग गर्नेछु।" त्यो बुढो मानिसले हाँस्दै आफ्नो छोरालाई अँगालो लगाउँदै भन्यो, "सही छ बाबु, यही जीवनको असली पाठ हो। समय सबैभन्दा मूल्यवान छ र यदि तिमी यसलाई सही दिशामा लगाउने हो भने तिम्रो जीवन बदल्न सक्छ।" त्यसपछि त्यो केटाले आफ्नो जीवनलाई नयाँ दिशा दिई। उसले मेहनत र समझदारीका साथ समयको उपयोग गर्न थाल्यो। समयमै उसले आफ्ना परिवारको सहारा मात्रै नभई समाजमा पनि एक आदर्शको रूपमा स्थान बनायो र उसको जीवनमा परिवर्तन आउन थाल्यो, किनकि उसले सिकेको थियो कि समय नै सबैभन्दा ठुलो सम्पत्ति हो। यदि तपाईँलाई यो कथा मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।